चाहिँ हामी खसी बजार खसी लिन कुवेतको खसी बजार जाने बाटो है।
पाकिँदैछ।
यो चाहिँ पुरै जङ्गलको बाटो, यहाँ घरहरू पनि केही छैन। हेरौँ खसी बजारको यात्रा कस्तो रहनेछ अनि कुवेतमा खसीहरू कति कतिमा पाइँदो रहेछ है।
कता कता देखिन्छ। लामकाने पाइँदो
आजको हाम्रो जानकारीमूलक भिडियो रहनेछ।
रहनेछ ब्रेकमा
ब्रेकमा खसी बजारमा कस्तो कस्तो खसी पाइन्छ, के के पाइन्छ, खसी, गोरु, ऊँट अनि बोका।
भन्ने कार्यक्रम।
चाहिएको चाहिँ बोका हो कि खसी?
हामीलाई उठको कलेज हो, उठको कलेज होइन मानु।
के खाने आज?
आज त कट्टेसी र भात,
आजको स्पेसल के खाने ओमप्रकाश?
आज कट्टेसी र भात कहाँ सुन्छ?
आज खसीको गेडा खाने।
ए फेरि
ए भगवान्, के बोले भाइ त्यस्तो, के बोले यस्तो?
के हो के
खसीको पनि गेडा हुन्छ।
खसीको हुँदैन, बोका।
खसेको?
बोका ए एउटा थियो नि, बोका हेर्ने हो गाइज, बोका भन्थ्यो नि। आज हामी बोका देखाउँछौँ। ओ कस्तो हुँदो रहेछ बोका, बोका हेर्ने हो गाइज बोका भनेर यो मान्छेले भिडियो बनाएर अनि बिचरा जवान लक्का जवान केटाहरूको भिडियो देखाइरहेको थिएँ है। आज चाहिँ हामी असली बोका कस्तो हुन्छ भनेर असली बोका देखाउन जाँदैछौँ। यो बोका चाहिँ कुवेत सिटीबाट धेरै टाढा,
26-27 किलोमिटर टाढा।
26-27 किलोमिटर टाढा। अनि यहाँ चाहिँ
खानपानी चिसो पानी।
सरी ल यो ठिक आयो। यो शुभ सङ्केत हो कि न अशुभ? पिपी लागेको सुन्ने यामा जाम भन्यो मलाई कसले हो पल्टनको लाहुरेले,
आयो त यार। मानु बजारको मासु ल्याउँदाखेरि नि टक्क माथिको ढाडको खानु, बोसो बोसो भएको खानु, अनि रातो रातो टक्क पारेर तेल हालेर चटनी जस्तो के।
कसले हो कुवेतको लाहुरेले। के को बदलको? बदलको मासु यहीँ आएको।
ल उहाँ नेपालबाट नि होइन मानु?
एयरपोर्टमा समात्छ।
के को समात्छ?
छाला भएन भने
छाला भएन भने के को नि यार, छाला हो कि मोटो छाला रहेछ।
नेत्रो त्यो मोटो ढाडको छाला हुनुपर्छ।
बाहुनको छोराले कस्तो टिकटकमा खाएको देखाउँछ यार, मलाई त्यो त मेरो फेभरेट हो भन्छ यार।
घरमा आउने बेला नेत्रले यार एक झार्ने मासु यार त्यो ल्याइदिएको नेत्रलाई थाहै थिएन।
नेत्रलाई थाहै नभएको मासु यार, त्यहाँ म त निकालेर हानिदिन्थेँ नि यार,
ए अँ, त्यो जिलिप लिएर गएर छोडेको भन्ने
आधी निकालेर पकाइदिन्थेँ म कसम मलाई मानु।
हिजो भाइले भन्नु गएको थियो मासु मासु खाने भाइले भने
सुँगुर होइन कि?
कसलाई कहाँ कतिखेर
हेर मान्छेको मुख रसाएको हो,
अनि कहाँबाट ल्याएको अरे?
भाइ कहाँबाट ल्याएको?
सोध सोध ल।
सकिसक्यो है हिजै।
होइन नि सोध भनेको कि अर्कोतिर कहाँबाट ल्याएको भनेर सोध्न पाइयो नि यार।
अब हामी बोका लिन जाँदाखेरि त बोकाको मासु खाने भने कहाँ कहाँ सुँगुरको कस्तो कुरो गरे यार। बोका खाने हो भने गाइस, आज हामी बोका खाने हो, खाने भनेपछि बोकै खाने होइन। मेन भनेको त बोका बोका लिन जाँदाखेरि त अर्कै अर्कै सुनिँदो रहेछ, त्यही पनि ठिक छ। अब हामीले यसलाई नराम्रो चाहिँ मानिँदैन है। तपाईँको पनि केही प्रतिक्रिया राख्नु। अब हाम्रो यो भिडियो सिधै टिकटकदेखि युट्युबसम्म जताततै जाँदैछ है।
अनि घर हेर राजा त्यहाँ कस्तो खालको कहाँ छ
केही त प्रतिक्रिया छैन? तपाईँको प्रतिक्रिया लिन चाहेको थिएँ मैले।
मेरो प्रतिक्रिया
आजको बोका बजारमा
आज बजारमा अब बजारमा गएपछि हुन्छ।
ल आज हामी त्यहाँको पनि प्रतिक्रिया लिनेछौँ, कस्तो
प्रतिक्रिया
ए धेरै
रहनेछ, को को कस्तो कति कतिमा पाइँदो रहेछ, अनि नेपालको हिसाब गर्दा यहाँ कतिको महँगो रहेछ होइन। सही परे पनि त आमामा नेपालको त धेरै पऱ्यो त होइन, 44,000, 44,000को बोका खाने हो।
44,000।
फाइनली गाइज हामी चाहिँ खसी बजारमा आइपुग्यो है।
यसको यो पछाडि झुन्डेको ढेँड छ नि, यो र माथि ऊँटको माथि हुन्छ नि, सेम एउटै मासु
अब हामी यहाँबाट खसी यहाँ हेर्न सक्नुहुन्छ भेडा,
सेम न त्यसमा पुरै मासु
यो भेडा मार्केट, खसी मार्केट है। अब चाहिँ हामी अब यहाँबाट बोका खसी के के छन् अब ओहो हेर्नुपर्छ।
बोका देखाउने कार्यक्रम छ।
हाई गाइज,
ल गाइस, यहाँ बोकाले बोलाइरहेछ।
ओह आमामामा भ्या गरौँ त, ओ बोका भ्या, आमामा बोकै रहेछ। बोका हेर्ने हो गाइज, बोका बोका बोका, यो बोका, यो चाहिँ बोका, बोका मार्केट। यहाँ चाहिँ बोकाहरू छ है। यो चाहिँ के हो? भेडो त्यहाँ हो। यहाँ चाहिँ धेरै जसो यस्तै खालका मान्छे पनि यस्तै खालका हुन्छन् है। यहाँ यो मात्र होइन, मान्छे पनि यहाँको यस्तै खालको मान्छे हुन्छ।
यो हेर्नु न, यो सिङ हेर्नु न यसको यार, यो बोका,
आमामामा ल गाइज, यो चाहिँ बोका है, असली बोका ल, बुढो बोको भनेको यसलाई हो।
यो असली बोका,
कुवेतमा भएका प्रायः जसो यस्तै हुन्छन् नेपालीहरू बोका।
यो भनेको यो बोकाको बाउ हो गाइस। यो
बोका मार्केटमा बोका के यो चाहिँ यो कहाँको बाख्रो हो यो?
मासु कस्तो हुन्छ? यो 8-9 वर्ष होला है।
होइन त।
फाइनली गाइज भेडो चाहिँ पाइएन, भेडो पनि पाइएन, बोका पनि पाइएन है। अब चाहिँ हामी यो बासँग यसको गोठमा चाहिँ भेडो छ अरे, ए भेडो कि बोका, बोका छ अरे नै, मसँग छ एउटा बोका भन्यौँ। अनि त्यो बोका हेरौँ कस्तो रहेछ, यसमा पनि लिएर गएको यसबाट त्यसबाट। यसले जोत्दै होला यार, कति कति पालि लाउँछ होला यसमा। त्यसो त ए जुर्रो सुर्रो। यहाँ चाहिँ बोका बाख्रा, ओहो यसरी पाले हुन्छ हाम्रो गाई। यिनै हुन्, यहाँ भएको त्यहाँ भएका नि यिनै हुन्। ए
साइजै यही हो तर
अँ यो चाहिँ कुन जातको बाख्रो हो सबैले कमेन्ट गर्नुहोस्। यो जातको बाख्रो चाहिँ हाम्रोतिर चाहिँ हुँदैन। यो चाहिँ 60 केटीको अरे क्या, नेपाली कति पर्यो? 6 चौको 24,000, 25,000, 25,000को यहाँ तपाईँको 15 किलोको मासु छैन भनेपछि यो साह्रै महँगो पर्यो है। अब के गर्ने ल भन्नुहोस् न त। अब हामी लिएर जाने कि? यहाँ चाहिँ भेडा 40 दिन 80 गाडीमा दुइटा दिन्न, दे त दुइटा लिएर पनि हुन्छ। यिनी चाहिँ बाख्री, यिनी चाहिँ बोकाहरूलाई चाहिने बाख्री, यो चाहिँ बाख्रीलाई चाहिने बोका। यो कुन जातको बाख्रा हो गाइस ल भनौँ। कमन ताल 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 गोरु, त्यहाँ चाहिँ गोरु है, यहाँ चाहिँ बाख्रा, त्यहाँ चाहिँ गोरु। जानकारीको लागि भनौँ, गोरु चाहिँ जोत्न राखेको होइन है। हजुर 80 किलो इजी ल, कति कति किलो होला गाइस ल भनौँ, सबैले कमेन्ट गर्नु नि त। मलाई लाग्छ 15 किलो छ कि जस्तो लाग्छ, तर यसको भुत्ला सुत्ला छैन है। फाइनली आज दिनभरि दुःख गरेर मासु चाहिँ ल्याइपुग्यो है।
छिटो छिटो के छ
मासु चाहिँ आयो, खसी चाहिँ आज